राष्ट्रिय दलहरूलाई अथवा उनीहरूका दलहरूलाई राज्य कोषबाट तलब भत्तामा थप सामान के सार्वजनिक खर्च, दल सञ्चालन खर्च पनि दिने भनेर विधेयक अगाडि बढाउँदैछ। विरोध कार्यक्रममा हामीलाई सुनिदिने दर्शकहरू र हजुरहरूलाई पनि अब हामीलाई पनि अलिअलि ठुलो बनाउँदै ल्याउनु भयो, विशेषज्ञ भन्दै ल्याउनु भएको छ।
जनताले भनेको उम्मेदवारको शैक्षिक चाहिँ व्यवस्था गर, मतलब मिनिमम मापदण्ड तोक भन्ने कुरालाई अर्कोतिर राखेर काम कुरो एकातिर, कुम्लो बोकी कता कतातिर व्यवस्था गरिएको छ।
हामीले जति मिठो आन्सर दिन सक्यौँ, जति जटिल आन्सरहरू दियौँ, क्वेसन पनि त जटिलै होला नि। जटिलै क्वेसन सोध्नु भएको हुनाले तपाईँहरूलाई पनि हामी प्रश्न विशेषज्ञ भनेर सम्बोधन गरौँ भन्ने लागेको छ।
आफ्नो पकड बलियो बनाउने मात्र हुन्छ। जनताको चेतनामा पुग्ने बिउ रोपिन्छ। जहाँ
सरकार लोकतन्त्र भनिन्छ भने यो सरकार होइन, लोकतन्त्र हो भने यो अभिभावक होइन, हाम्रो खेतालो हो।
जब प्रजातन्त्र आफैले आफ्ना मूल्यहरू बिर्सन थाल्छ, त्यसको रूपान्तरण निरङ्कुशतातिर हुन्छ। शब्दहरू स्वतन्त्रताको झुटो आवरणमा बाँधिन्छन्।
सरकारी अनुदानले चल्ने गरी सरकारले दलहरूलाई राज्य कोषबाट पैसा हाल्ने कार्यक्रम लिएर आउने कानुन बनाउँदैछ। तपाईँ हामीलाई लाग्छ कि यो सरकार हाम्रो के हो? धेरैले भनेको सुन्छु अभिभावक, सरकार हाम्रो नेतृत्व गरिरहेका छौँ भनेर भन्छ। राष्ट्रिय दलहरूलाई अथवा उनीहरूका दलहरूलाई राज्य कोषबाट तलब भत्तामा थप सामान के सार्वजनिक खर्च, दल सञ्चालन खर्च पनि दिने भनेर विधेयक अगाडि बढाउँदैछ। यसमा हाम्रो घोर आपत्ति भएको हुनाले आज यो कार्यक्रम तपाईँहरूको माझ प्रस्तुत गरिएका छौँ। यो विरोध कार्यक्रममा हामीलाई सुनिदिने दर्शकहरू र हजुरहरूलाई पनि अब हामीलाई पनि अलिअलि ठुलो बनाउँदै ल्याउनु भयो, विशेषज्ञ भन्दै ल्याउनु भएको छ। हजुरहरूलाई पनि आजबाट मैले पत्रकार भन्न छोडिदिएँ, प्रश्न विशेषज्ञज्यूहरूको लागि हामी स्वागत गर्न चाहन्छौँ। हामीले जति मिठो आन्सर दिन सक्यौँ, जति जटिल आन्सरहरू दियौँ, क्वेसन पनि त जटिलै होला नि। जटिलै क्वेसन सोध्नु भएको हुनाले तपाईँहरूलाई पनि हामी प्रश्न विशेषज्ञ भनेर सम्बोधन गरौँ भन्ने लागेको छ र प्रश्न विशेषज्ञहरूलाई स्वागत छ। सरकारी अनुदानले चल्ने गरी सरकारले दलहरूलाई राज्य कोषबाट पैसा हाल्ने कार्यक्रम लिएर आउने कानुन बनाउँदैछ। यसको होमवर्क हुँदैछ, हुँदै गर्दा हामीलाई विरोध गर्नु परेको छ। तपाईँ हामीलाई लाग्छ कि यो सरकार हाम्रो के हो? धेरैले भनेको सुन्छु अभिभावक, सरकार हाम्रो नेतृत्व गरिरहेका छौँ भनेर भन्छ। यसले दिनानुदिन आफू अनुकूल निर्णय जनता अनुकूल नभएर आफ्नो दल अथवा आफू अनुकूल निर्णयहरू कानुनहरू बनाउँदै अगाडि बढ्दै गरेको देख्दा यो सरकारलाई मैले सरकार भनिनँ, अभिभावक चाहिँ भन्दैन, अभिभावक त हुँदै होइन। यिनले भने कि व्यवस्थाको नाम लोकतन्त्र हुनु भएन, यो बहुदलीय शासन प्रणाली भनौँ भनेदेखि बरु पत्याउँछु। वास्तवमा यो वैधानिक सामन्तवाद हो। यो वैधानिक सामन्तवादी व्यवस्था भएको हुनाले यसलाई कुनै व्यवस्था भनिँदैन, वैधानिक सामन्तवादी व्यवस्था हो। यसमा चाहिँ विधि पुऱ्याएर जनता ठगेर आफू मोटाइन्छ, चाहे स्वास्थ्यबाट ठगेर, चाहे शिक्षाबाट ठगेर, चाहे अर्थ के करको मूल्यमा जनतालाई शोषण गरेर, चाहे तपाईँको वित्तीय संस्थाका नाममा वैधानिक ठेकी काटेर, यसरी ठगेर आफू मोटाउने र आफूले खाने काम गर्ने भएको हुनाले यो सरकार लोकतन्त्र भनिन्छ भने यो सरकार होइन। लोकतन्त्र हो भने यो अभिभावक होइन, हाम्रो खेतालो हो। हामीले प्रतिनिधि पठाएको काम हराएर यो काम गरेस् भनेर पठाएको र काम गर्न मात्रै पठाएको भए चाहिँ र काम गरिदिएको भए चाहिँ हामीलाई सहयोग गरेको हुन्थ्यो, माननीय हुन्थ्यो।
तलब पनि खाएको हुनाले खेतालो हो। सेवा सुविधा लिइसके पछाडि दिउँसोको खाजा, दिनभरिको ज्याला, बिहान बेलुकाको खाना पनि खुवाइन्छ भने दिनभरिको लागि नियुक्ति गरिएको खेतालो। र यो खेतालोलाई हामीले अभिभावक भनिराख्नु जरुरत छैन। खेतालाले सही मानेमा काम गर्छ कि गर्दैन, जे कामले बोलाएको हो त्यो काम गर्छ कि गर्दैन हो, त्यो कामको लागि खेतालालाई हामीले खबरदारी गर्नुपर्छ। त्यो खबरदारी गर्दै हामीले यो विरोध कार्यक्रम राखेका हौँ। यो सरकारलाई यस्ता कानुनहरू बनाएको देख्दै गर्दाखेरि जनता अभिभावक भन्छन्, म भन्छु यो घरपालुवा डाका हो, यो सरकार होइन, यो मेरो घरपालुवा डाका हो। किनभने हामीहरूबाट हाम्रो रकम करको शीर्षकबाट डकैत गर्छ, त्यो पैसा आफू अनुकूल खर्च गर्छ, अलिअलि विकास गरेको विदेशी ऋण लिएर आइदिएर खाल्लो नपुरिकन तेरो विकास मैले गरेँ भनेर त्यसैमा बिजनेस गरेर 40% नाफा खान्छ। अनि हामीले तिरेको कर जति तलब र भत्तामा सिद्धियो भन्छ, हैन? यो भएको हुनाले जताततैबाट लुण्याको हुनाले मेरो सरकार नभएर यो हामीमाथि डकैत गर्ने डाका हो। त्यसकारण हाम्रै भोटले जित्या हुनाले घर पालुवा डाका, घर पालुवा आफैले पाले हो नि त। हामीले सरकार भनेर दिएछ, इजाजत दिएछ, स्वीकृति लिन गइन्छ, सबै गरेको छ नि त। यो घर पालुवा डाका नै भयो। यो डाका डकैत गर्नबाट रोक्नु पर्यो। अब यिनीहरूको उद्देश्य के हो भने राज्यबाट, कारण चाहिँ अर्कै छ है फेरि, राज्यबाट करको पैसाबाट दल चलाउने, उनीहरूका दललाई पहिलेदेखि राष्ट्रिय पार्टी भनेर मोटो रकम छुटाउने भयो। नयाँ मान्छे छ, पैसा हुँदैन, उनीहरूको पैसा त राज्य कोषको पैसा, अनि अर्को नयाँ दल र नयाँ मान्छेहरू नआउन् भन्ने उद्देश्यका साथ आफू आर्थिक रूपले मजबुत हुनका निम्ति सरकारले यो विधेयक लिएर आउन खोजेको हो, पहिलो कुरो। दोस्रो कुरो, छलफलै भएको छ भने छलफलमा अर्को पनि प्रसङ्ग उठेको हुनसक्छ। के प्रसङ्ग भने, ए हजुर अब त बर्बाद भयो, हामीलाई त डुबाए, बाहिर आजभोलि भ्रष्टाचारको यति ओहिरो लाग्छ कि सानो केस एउटा टेलिफोन भेटाए पनि बर्बादै हुने भयो, जाहिरै जाने भयो, के गर्ने अब भने पछाडि अब घुस नखाउँ न त, भ्रष्टाचार नगरौँ न त भन्ने प्रस्ताव राखे। भ्रष्टाचार नगरे कसरी चुनाव जित्ने, अर्को प्रश्न उठ्यो। त्यसकारण अब भ्रष्टाचार नगर्ने, सिधै कानुन बनाएर राज्य कोष लुट्ने, पार्टीमा हाल्ने, आफू जित्ने, अरू पैसा नभएकाहरूलाई गोजीको पैसाले त कोही जित्दैन। जस्तो अहिलेका हामीसँग प्रमुख अतिथि हुनुहुन्छ अर्थविद गोपीलाल नेउपानेज्यू। दाजुलाई अहिलेको सिस्टम अन्तर्गत आपत्ति त छैन होला नि दाजु, 1.5-2 रोपनी जग्गा बेच्दाखेरि 5-7 करोड आउँछ। राजदूत हुनु पर्यो भनेदेखि त्यो 7 करोड रुपियाँ पैसा बुझाइदिएर अहिलेको चलन अन्तर्गत राजदूत भएर गइदिनु भयो भने दाजु ज्यान गए नि जानुहुन्न। किन थाहा छ? दाजुको 1.5 रोपनी जग्गा बेचेर राजदूत भएको, सरकार ढल्या भोलिपल्ट फर्केर आउनुपर्छ, उताबाट कमाइ गतिलोसँग आएन भने बेकार 1.5 रोपनी खेत हिँड्छ। त्यसकारण दाजु घुस खुवाएर राजदूत हुन जानुहुन्न। एक। दोस्रो, गइहाल्नु भयो भने पनि कमाएर फर्केर आउँदाखेरि जग्गाको मूल्य 12 करोड पुगिसकेको हुन्छ, उताबाट 3 करोड थपेर ल्याउँदा 2 करोड घाटा लाग्छ। अर्थविद हुनुहुन्छ, हिसाब गर्नुहुन्छ, त्यसकारण जानुहुन्न। तर एउटा सचिव चाहिँ ग्यारेन्टी जान्छ। दाजुलाई 5 करोडको अफरको ठाउँमा त्यो एउटा सचिव 10 करोड रुपियाँ दिएर भने नि जान्छ। कुलिन पिरियड भनेको छ नि, हटाउनु परेको कारण यही हो। कार्यरत सचिवलाई राजदूत बनाइदिन्छु भनौँ भने उसले 10 करोड रुपियाँ परे नै हालिदिन्छ। कसरी हाल्छ थाहा छ? उसले 2 महिना मात्रै टिक्यो र 2 महिनामा 1.5 करोड कमायो भने 1.5 करोड नाफा हुन्छ, 10 करोड घुस खुवाएर जाँदाखेरि। कस्तो राम्रो हिसाब छ हेर्नुहोस् है, कति राम्रो र सजिलो हिसाब छ। किन गर्छ भने ऊ सचिव छ गिरेको भने अब तँलाई राजदूत बनाइदिन्छु भने पछाडि उसले सर्लक्क लिस्ट उठाउँछ, माफिया को हो दाजु, बिचौलिया को, अनि तस्करको चिन्नीको उयो ढ्याक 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 फोन गर्छ, हजुर मेरो राजदूत भएर जाने कार्यक्रम छ, मन्त्रीजीसँग नि भेटघाट गर्नुपर्ने छ, हजुरहरूले अब इन्सुरेन्स प्रिमियम बुझाउने बेला भयो, हजुर 10-12 करोड जति चाहिने भयो भनिदिन्छ, 12-15 करोडकै अफर राखिदिन्छ। अनि बहालवाला कर्मचारी ऊ सचिव छ भने भोलि फाइल खोल्देला तान्देला, डर लागिहाल्छ। अब भनिहाल्छ नि, आप किन आत्तिएका, हम सब मिलेर मद्दत गरिदिएका होइन है। अनि माफियाहरूले के गर्छन्, सर्लक्क 2 करोड हस् म हजुर 5 करोड म हालिदिन्छु, म 1.5 करोड हजुर, हजुर मलाई गाह्रो छ 50 लाख भन्दा भन्दै 15 करोड उठ्छ। कहाँबाट उठ्यो? ती बिचौलियाहरूबाट, ती तस्करहरूबाट र ती माफियाहरूबाट पैसा उठ्छ। उनीहरूले तुरुन्तै दिन्छन्। सो रकम लिएर गएर मन्त्रीज्यूलाई दिने हो, घरको थोडी हो र। ए दाजु खेत बेचे हो त, माफियासँग उठाएको स्यार्ल्याक्क उठाएको पैसा लिएर गएर 10 करोड हालिदिए पछाडि अब मैले अहिले भनेको ठाउँमा आयो कि आएन? 2 महिना मात्रै टेकियो र 1.5 करोड कमायो भने नि 100% नाफा। अझ 12 करोड उठ्यो भने त मन्त्रीलाई 10 करोड दिने हो, 2 करोड त नियुक्ति पत्र लिँदै 2 करोड नाफा हुन्छ। हाइड्रो पावरमा लगानी गरे 11 करोडमा 1 मेगावाट उठ्छ, 22 करोड रुपियाँ बराबरको बिल बनाउने हो, 70% बैङ्कसँग ऋण होइन, 30% गाउँलेलाई सेयर, 22 उठ्छ, बन्छ 11मा, 11 बन्दै नाफा छ, त्यसमाथि 70% सेयरको साउ पनि आफै। के आनन्द छ देशमा। आर्थिक रूपमा आर्थिक घोटाला अति भयो। यस्ता व्याख्याहरू, यस्ता घटनाहरू बताउँदै जाने हो भनेदेखि बताउँदै गइन्छ। तपाईँहरूको क्यामेराको ब्याट्री सिद्धिएला होइन, मेरो पेटमा भोक लागेर मलाई रिगटा चल्ला, तर मेरो बोलीलाई रोकिने ठाउँ छैन। त्यति व्यथिति छ, सिद्धिँदैन मेरो मुखबाट यी बोल्नलाई। त्यसकारण सरकार दिनानुदिन नयाँ नयाँ तरिकाले राज्य दोहन गर्ने हिसाबले अगाडि बढेको छ। यो कुनै पनि हालतमा हामीहरूले अहिलेदेखि सजग गर्नुपर्छ। यिनका दल खोल्नका निम्ति, यिनका दल सञ्चालनका निम्ति राज्यको साधारण खर्च लाग्ने सार्वजनिक खातालाई बोझ हुने कार्यक्रम कुनै पनि स्वीकार्य हुने छैन। यसको लागि हामीले कतिसम्म हाम्रो सङ्घर्षले भ्याउँछ, अन्तिम क्षणसम्म हामी लड्छौँ। र निर्वाचन नीति यिनीहरूको खराब छ। यिनीहरूको अर्को एउटा प्रश्न उठिरहेको छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सरकारले पैसा पार्टीलाई हालिदिने भनेको छ। कसले भने थाहा छ? पूर्ण समानुपातिक यो नानीबाबु दाहाल ग्यारेन्टी चुनावमा गएर जित्दिनँ भन्ने विश्वास भएको मान्छेले भने। समानुपातिकमा 1 नम्बरमा राख्नु पाइहालिन्छ, 3 लाख भोट आए पछाडि होइन, राष्ट्रिय पार्टी हुने बित्तिकै सिद्धिहाल्यो, सिद्धिहाल्यो, खान पायो होइन। त्यो खानालाई आफ्नो सदस्यता नअटोस् भनेर यिनीहरूले त्यो खोज्या हुन्। त्यसकारण अङ्कुश चाहिन्छ, निरङ्कुशको अन्त्य गर्नुपर्छ, नोट र भोटलाई छुट्याउनुपर्छ, समाजसेवीहरूलाई समाजसेवा गर्ने अवसर दिनुपर्छ, राज्यको कोषबाट दल चलाउनु पैसा दिनु हुँदैन भन्दै म यहाँहरूलाई स्वागत गर्दै, स्वागत छ भन्दै हाम्रा प्रमुख अतिथिज्यूहरूका कुराहरूलाई अगाडि बढाइदिनु हुनेछ र जनताको माझमा पुर्याइदिनुहुन्छ भन्ने विश्वास राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
जब प्रजातन्त्र आफैले आफ्ना मूल्यहरू बिर्सन थाल्छ, त्यसको रूपान्तरण निरङ्कुशतातिर हुन्छ। शब्दहरू स्वतन्त्रताको झुटो आवरणमा बाँधिन्छन् अनि कानुन र नियमहरू जनताको अधिकारलाई सीमित गर्न बनाइन्छन्। यसरी लोकतन्त्र आफै आफ्ना जरा काट्न थाल्दछ। एउटा भनाइ छ नि, when tyranny masquerades as democracy, the people wears chains thinking they are garlands. सुरुमा संसदमा प्रस्तावित हुने विधेयकहरू सामान्य लाग्छन्, तर ती क्रमशः स्वतन्त्रता कटौती गर्ने कुटिल चालहरूका रूपमा हामीले देख्दै जान्छौँ। कानुनहरू जनताको हितको नाममा लादिन्छन्, तर उद्देश्य शासनमा आफ्नो पकड बलियो बनाउने मात्र हुन्छ। जनताको चेतनामा कुहिने बिउ रोपिन्छ, जहाँ प्रश्न गर्ने संस्कारलाई राष्ट्रघात भनिन्छ र असहमति अपराध ठहरिन्छ। केही उदाहरण लिउँ। हङ्गेरीमा भिक्टर अर्बानले संविधानमा बारम्बार संशोधन गर्दै सत्ता समेट्ने अभ्यास गरे। मिडिया नियन्त्रणमा लिइयो, अदालतहरूमा हस्तक्षेप गरियो। सबै प्रक्रिया लोकतान्त्रिक देखिए पनि परिणाममा निरङ्कुशताको सुसज्जित स्वरूप देखा पर्यो। टर्कीमा इर्डोगानले 2016को असफल कुपछि आपतकाल घोषणा गरेर हजारौँ शिक्षक, न्यायाधीश, पत्रकारहरूलाई हटाए। संविधान संशोधन गरी कार्यकारी राष्ट्रपति प्रणाली ल्याइयो, जसले शक्तिको सन्तुलन तोड्यो। अब नेपालमा संविधानको धारा 17ले प्रदत्त गरेको राजनैतिक दल खोल्न पाउने स्वतन्त्रतालाई निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2037 73को संशोधन मार्फत कुल्चन खोज्दैछ। राजनीतिक दल लोकतान्त्रिक शासनको आधारस्तम्भ हुन्। तिनीहरूलाई पारदर्शिता, जवाफदेहिता र आन्तरिक लोकतन्त्रको मानकमा उभ्याउनु राज्यको वैधानिक अधिकार हो। तर सो कार्य नियन्त्रण र कम्प्लायन्समा आधारित नभई स्वतन्त्रता र आत्मविकासको सिद्धान्तमा आधारित हुनुपर्छ। अब राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी केही कुराहरू गर्न गइरहेको छु। दफा 23मा गरिएको संशोधनले राजनैतिक पार्टीहरूलाई सङ्घीय प्रणालीमा झाल्न खोजिएको देखिए तापनि यसले राजनैतिक विचारधारालाई कुल्चने प्रयास गरेको छ। कुनै पार्टीले प्रदेश खारेज गर्नुपर्छ भन्ने विचारधारा राख्छ र प्रदेश कमिटी नै गठन गर्न तयार भएन भने के उसले पार्टी दर्तै गर्न नपाउने? अनि 33% निर्वाचन क्षेत्रमा भाग लिनै पर्ने बाध्यात्मक व्यवस्था किन? के अब पार्टी खोल्नै नसक्ने परिस्थिति बनाउन खोजिएको हो त? मूल प्रश्न सुरुमै आउँछ। यो जुन संशोधन गर्न खोजिएको छ त्यसको मूल प्रश्न नै के नयाँ पार्टी दर्ता गर्न रोक लगाउन खोजिएको हो भन्ने क्वेसन आउँछ। त्यसमाथि संविधानले नेपालको संविधान 2072ले स्थानीय निकायलाई चिन्दैन। अब यहाँ स्थानीय निकायमा समितिहरू गठन गर्नुपर्छ भनिएको छ। त्यस्तै गरी दफा 32मा दलत्याग गरेको मानिने सम्बन्धमा कुनै उम्मेदवार राष्ट्रपति उपराष्ट्रपति निर्वाचित भए पश्चात स्वतः दलत्याग गरेको मानिनुपर्ने, अन्य ऊहरू चाहिँ दलकाबाट निष्कासन गर्न सकिने चाहिँ आधारहरू तोकिएको छ। तर सँगसँगै अहिले जुन राष्ट्रपति उपराष्ट्रपति चाहिँ राजनीतिमा फर्किने कुरा आएको छ त्यो पनि तुरुन्तै यसै चाहिँ संशोधन मार्फत एड्रेस गर्नुपर्नेमा त्यसलाई चाहिँ अगाडि बढाइएको छैन। त्यस्तै गरी दफा 32मा छुट्टै व्यवस्था गर्ने, निष्कासन गर्न नपाउने प्रावधानका बारेमा छुट्टै व्यवस्था गर्न खोजेको देखियो। तर एउटा सांसदले आफ्नो क्षेत्रमा जनता, आफ्नो क्षेत्रका जनताको हितमा बोल्दा समेत डराउनु पर्ने पछिल्लो जुन स्थिति छ त्यसलाई यो संशोधनले एड्रेस गरेको देखिँदैन। त्यस्तै दफा 49मा एकल चुनाव चिन्ह लिई विभिन्न राजनैतिक दलले चुनावमा भिन्न पाउने व्यवस्थालाई खारेज गर्ने त भनिएको छ, तर व्यथितिलाई बढार्ने नै हो भने इलेक्सन गरिने, इलेक्सनमा हुने सबै खालको कोलिएसनलाई पूर्ण रूपमा बन्द गरिनुपर्छ। आफ्नै चुनाव चिन्ह लिएर पनि गरिने गठबन्धनलाई बन्द गरिनुपर्छ। यसरी गठबन्धन गरेको पाइएमा ती पार्टीका कमिटीलाई खारेज गरी अर्को चुनावसम्म पार्टीका समितिमा बस्न नपाउने, आगामी निर्वाचनमा उम्मेदवार हुन नपाउने व्यवस्था गरिनुपर्छ। र त्यसैले विचार मिल्छ भन्दैमा पार्टी एकीकरण, यदि विचार मिल्छ भने पार्टीहरू एकीकरण गर्ने हो, विचार मिल्दैन भने छुट्टा छुट्टै चुनाव लड्ने हो र विचार नमिल्नेहरू चुनावमा मिल्ने व्यवस्था खारेज गरिनुपर्छ र यो संशोधनले यसलाई एड्रेस गर्नुपर्छ। त्यस्तै अर्को चाहिँ एउटा अब्जेक्सनल कुरा के छ राष्ट्रिय दलको मान्यताको कुरामा प्रतिनिधि सभाको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्छ भनिएको छ। हेर्नुहोस् है, देशका प्रमुख तीनवटा दल बाहेक अरूले 70% उम्मेदवारी दिन सक्दैनन्। यसको मतलब ती प्रमुख तीन दल बाहेक अरू राष्ट्रिय पार्टी नहुने भए। दोस्रो कुरा, राष्ट्रको विविधता देखिने गरी समानुपातिक समावेशी भएको केन्द्रमा केन्द्रीय समिति, प्रत्येक प्रदेशमा प्रदेश समिति, प्रत्येक जिल्लामा जिल्ला समिति र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति रहेको हुनुपर्छ भनेर राष्ट्रिय पार्टीको लागि क्याट रिक्वायरमेन्ट दिएको छ। यसको मतलब फेरि पनि दुईटा पार्टी मात्र राष्ट्रिय पार्टी हुने भयो कि भन्ने भयो, तेस्रो पार्टी पनि फालिन्छ जस्तो देखियो। हेर्नुहोस् है, अब हामीले खोजेको दुईटा पार्टी, दुई पार्टी सिस्टम हो त। त्यसैले अहिले जुन संशोधन गर्न खोजिएको छ राजनीतिक दल सम्बन्धी ऐन, यसको चाहिँ सबैले विरोध गर्नुपर्ने आवश्यकता देखिएको छ। एक, पार्टी खोल्न नसक्ने गरी व्यवस्था गरिएको छ। दुई, राष्ट्रिय पार्टी हुनलाई पनि निकै टाइट चाहिँ प्रावधान छ। तेस्रोमा ऐनको धारा 52 कमा प्रदेश स्तरीय दलको अवधारणा ल्याएको छ। यसले साना दललाई मानसिक दबाब दिन खोजेको कुरा बुझिन्छ, जुन अनावश्यक हो र यसलाई आयोगले तत्काल फिर्ता लिनुपर्छ। त्यस्तै गरी मूल ऐनको दफा 54मा सजायको व्यवस्था गरिएको छ। नयाँ संशोधनमा राज्यले आर्थिक सहयोग गर्ने त भनियो, मुख्य पार्टीहरूलाई बढी अङ्क दिएर बाँड्ने पनि भनियो, तर 3 वर्षसम्म पनि लेखा परीक्षा नगर्नेलाई मात्र 50,000 जरिवाना गरिने व्यवस्थालाई यथास्थितिमा राखिएको छ। कस्तो हास्यास्पद व्यवस्था! अडिट गर्नु नपर्ने, पैसा लिएको लिए गर्नु पाउने, पेनाल्टी 50,000 लिने करोडौँ। राजनैतिक पार्टीहरूलाई, तिनका सरकारी कार्यकर्ताहरूलाई जबसम्म बेरुजी गर्न छुट दिइन्छ तबसम्म यो देशको आर्थिक, भौतिक, मानसिक विकास सम्भव छैन। यस्ता नियमहरू, यस्ता विचारहरूलाई दुरुत्साहित गर्नुपर्छ। यदि राज्यले पार्टी सञ्चालन र निर्वाचन खर्च दिने नै हो भने ऋण खोजी खोजी विदेशबाट मागेर स्वदेशी जनताबाट ऋणको भारी बोकाएर दिने हो भने अग्रिम नदेऊ, अडिट रिपोर्टमा बेरुजी कटाएर आर्थिक नियमले पूर्ण पालना गरेर भएका खर्चहरूको 5%, 10%, 2%, 3% मात्र देऊ। सबै खर्च बेहोर्ने भए चन्दाको व्यवस्था बन्द गर, जनतालाई अझ बढी मार्न देऊ। खासमा गर्नुपर्ने कुरा अरू नै छन्। निर्वाचन प्रणालीलाई प्रविधि मन्त्री बनाउँदै सूचना प्रणालीमा प्रविधिमा आधारित निर्वाचन प्रणाली अपनाउनु पर्नेमा बायोमेट्रिक प्रणाली, डिजिटल मतदाता परिचय पत्र, सुरक्षित अनलाइन मतदाता डेटा व्यवस्थापन, इलेक्ट्रोनिक भोटिङ सिस्टमहरूमा जानुपर्नेमा अब ती आवश्यकताहरूलाई एकतिर राखेर जनताले भनेको उम्मेदवारको शैक्षिक चाहिँ व्यवस्था गर, मतलब मिनिमम मापदण्ड तोक भन्ने कुरालाई अर्कोतिर राखेर काम कुरो एकातिर, कुम्लो बोकी कता कतातिर व्यवस्था गरिएको छ। तसर्थ यी र यस्ता व्यवस्थाहरूले हाम्रा विकासका आकांक्षालाई एड्रेस गर्दैन। राज्यको स्रोत र साधनमा राजनीतिक पार्टीले अझ बढी दोहन गर्छन्। हामी सबै सचेत बनौँ र देशको आर्थिक, सामाजिक, भौतिक विकास बाहेकका कुराहरूलाई प्राथमिकतामा नराखी जनतालाई जुन नियमका भारीहरू र ऋणका भारीहरू बोकाइन्छ त्यसलाई प्रतिवाद गरौँ। धन्यवाद।